बाराको हलखोरिया स्थित घना जंगलमा लामो समयसम्म तपस्यामा रहेको हल्लापछि रामबहादुर बमजनको चर्चा एकाएक देश विदेशमा फैलिएको थियो। भगवान बुद्धकै अर्को अवतारका रूपमा प्रकट भएको भन्दै उनको दर्शन गर्न आउनेको भिड हलखोरिया जंगलमा थेगी नसक्नु थियो। त्यसपछि मानिसहरूको भिडले आफ्नो तपस्यामा अवरोध आएको भन्दै एकाएक हलखोरियाबाट गायब भई बमजन सिन्धुलीको पैरेनी जंगलमा प्रकट भए। घनघोर जंगलमा लामो समय तपस्यामा रहेको भन्दै बमजनका अनुयायीहरू बढ्दै गए, तर तपस्वी भनिएका बमजनले आफ्नो सुरक्षामा रहेकाहरूलाई आक्रमण गर्नेदेखि उनीहरूमाथि बलात्कार र अनुयायीहरूलाई बेपत्ता बनाउन थालेको उजुरी प्रहरी समक्ष आउन थाल्यो। बाराको हलखोरिया सिन्धुलीको पैरेनी हुँदै सिन्धुपाल्चोकको बोडेगाउँ पुगेका बमजन विरुद्ध उजुरीहरू परे पनि उनका अनुयायीहरूले भगवानकै रूपमा हेरिरहेका थिए। बलात्कारदेखि व्यक्ति बेपत्ता बनाउने सम्मका घटनापछि सर्लाही जिल्ला अदालतले बमजनलाई पक्राउ गर्न अनुमति दिएको थियो। अदालतको अनुमतिपछि पक्राउ गर्न पैरेनीदेखि बोडेगाउँको आश्रममा प्रहरीले छापा मारे पनि भाग्न सफल रहँदै आएका बमजनलाई खोजी सुरु गरेको 4.5 वर्षपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काठमाडौँबाट नै पक्राउ गरेको छ। काठमाडौँको बुढानीलकण्ठको हात्तीगौडा स्थित घरबाट पक्राउ परेका बमजनलाई बुधबार सीआईबीले सार्वजनिक गर्दै अपराधको फेहरिस्त समेत सुनाएको छ।
2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बमजनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो।
तपस्वी भनेर संसारभर फैलिँदै गएपछि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले समेत चासो देखाएका थिए। विदेशी नागरिक समेत अनुयायी बन्दै जाँदा बमजनले विभिन्न घटनाहरू घटाउन सुरु गरिसकेका थिए। बमजनले बेपत्ता बनाएका अनुयायीहरू नुवाकोट जिल्लाको साबिक देउराली गाविस हाल मेघाङ गाउँपालिका 3 निवासी चुन्मो भन्ने 29 वर्षीय चिनीमाया तमाङ सिन्धुपाल्चोकको बाँडेगाउँ बमजनको आश्रमबाट 2069 असोजदेखि बेपत्ता। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 13 निवासी 51 वर्षीय सञ्चलाल वाइबा तामाङ 2072 चैत्रदेखि सिन्धुपाल्चोकको बाँडेगाउँ आश्रमबाटै बेपत्ता। सञ्चलाल 2071 चैत्र 14मा अन्तिम पटक सम्पर्कमा रहेका थिए। मकवानपुर हेटौँडा उपमहानगरपालिका 16 हटिया निवासी डोल्मो भन्ने 30 वर्षीय फुलमाया रुम्बा 2073 माघदेखि सिन्धुपाल्चोकको बाँडेगाउँ आश्रमबाटै बेपत्ता। बाराको सिमरा उपमहानगरपालिका 15 बडहरुवा निवासी 34 वर्षीय सुरेश कुमार आलेमगर 2072 जेठदेखि बाराको निजगढ नगरपालिका 12 खुमजोर स्थित आश्रमबाट बेपत्ता। प्रहरीले 4 वर्ष अघि नै बेपत्ता मध्येका एकजनाको हत्या नै भएको आशंकामा सिन्धुपाल्चोकको बोडेगाउँ आश्रमको जंगलमा उत्खनन गरेर हेर्दा 9वटा नुनको प्याकेट समेत फेला पारेको थियो। शव गलाउन नुनको प्रयोग भएको हुन सक्ने आशंका गरिए पनि थप प्रमाण भने फेला पर्न सकेन। लामो समयको प्रयासपछि मंगलबार पक्राउ परेका बमजनको काठमाडौँको हात्तीगौडा स्थित निवासबाट 17 देशका विदेशी मुद्रा कुल 30,92,406 रुपैयाँ र 3,03,75,500 नगद रुपैयाँ तथा मोबाइल, ल्यापटप, केही महत्त्वपूर्ण कागजात पनि बरामद गरेको छ। अपराधिक कुकर्मपछि विलासी जीवन बिताउँदै आएका बमजन सेतो रङको टोयोटा फर्चुनदेखि क्रसफायर, केटिएम ड्युक मोटरबाइक, यामाहाको ZR scooter समेत प्रयोग गर्दै आएका थिए। हालै मात्र उनले बौद्ध श्रवण धर्म सङ्घ ललितपुर 22 बुङमतीका अध्यक्ष पनित महर्जनका नाममा 5 करोडको ल्यान्ड क्रुजर धुम्बाराई स्थित युनाइटेड ट्रेडर्सबाट खरिद गर्न 3 करोड दिएर बुकिङ समेत गरिसकेको खुल्न आएको प्रहरी अनुसन्धानले देखाएको छ। बलात्कार, हत्यादेखि आफ्नै अनुयायीलाई नै बेपत्ता बनाएको बमजन भने भगवानका रूपमा रहेको भन्दै केही समुदायका व्यक्तिहरू भने अझै पनि उनको बचाउमै छन्। पूर्व भूमि सुधार राज्यमन्त्री यशोदा कुमारी लामा पक्राउ परेका बमजनको बचाउ गर्न बुधबार सीआईबी कार्यालय नै पुगेकी थिइन्। बमजन आफूहरूको भगवान भन्दै उनले हतकडी नलगाउन समेत प्रहरीलाई चेतावनी दिएकी थिइन्।
कतिपयले सामाजिक सञ्जाल मार्फत बमजन पक्राउ प्रकरणमा अफवाह फैलाउने प्रयास पनि गरिरहेका छन्। राज्यले एक धर्मगुरुलाई नियोजित रूपमा पक्राउ गरेको उनीहरूको तर्क छ। 2 महिना अघिदेखि काठमाडौँको बुढानीलकण्ठ हात्तीगौडामा श्रीमती र परिवारको साथमा बसिरहेका बमजनलाई बुधबार सीआईबीले काठमाडौँबाट सार्वजनिक गरी सर्लाही पुर्याएको छ। धर्मका आडमा गरिएका कुनै पनि अपराधिक कार्य क्षम्य हुनै सक्दैन। घटनाको निष्पक्ष छानबिन गरी यस्ता ढोंगीहरूलाई कारबाही गरी पीडितलाई न्याय दिलाउनु जरुरी छ।